मैले सामान सबै यो माथि लिएर आएँ। त्यहाँनिर होइन रहेछ immigration police.
Chicken.
Chicken, okay, chicken I like. You can apply for an extension. Nepali passport बोकेर संसार घुम्न चाहिँ धेरै गाह्रो छ क्या अहिले। राति 12 बजे पनि हिँड्यो भने पनि एकदमै। यहाँ अर्को 7400को उयो रे, 50,000, 20,000मा त्यस्तो राम्रो फ्रिज चाहिँ 15देखि 20 युवानको खानेकुरा। यहाँ त जाने बित्तिकै फ्याट्ट त्यो उयो नोटिफिकेसन गइहाल्छ। पक्कै पनि धेरै नै सहज हुनेछ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 21 मेको दिन म छु ग्वाङडोङ प्रोभिन्सको वुजाओ भन्ने ठाउँमा छु and welcome back to my channel. So immigration जानुपर्ने, बाहिर एकदमै पुरै पानी परिरहेको छ कि यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ अलिकति सानो भएको जस्तो छ, नत्र त यस्तो ठुलो परिरहेको थियो पानी। यहाँबाट मेरो रुमबाट यस्तो देखिन्छ पुरै बिल्डिङै बिल्डिङ, बिहानदेखि पानी परिरहेछ। आज चाहिँ म यहीँनिर बस्ने भनेर उयो गरेको छु, निर्णय गरेको छु। यो सुकेन मेरो लुगा पनि, हिजो धोएको थिएँ, त्यो धोएँ यो धोएँ, यो त झन् सुक्दै सुकेको थिएन, यो चिसै छ पुरै। अनि मैले सामान सबै यो माथि लिएर आएँ। यो पानीले गरेर सब बिजोग भएको छ। यो ब्याग हेर्नु यस्तो फोहोर भएको छ नि, यो पुरै हिलो हिलो लागेको छ। अनि यो सामान के के हो सब सामान निकालेर म फेरि राम्रोसँग मिलाउँदैछु। स्लिपिङ ब्यागलाई त्यहाँनिर सुकाएको छु, भिजेको त छैन तैपनि खुल्ला छोडिदिएको। अनि यो ब्याग पनि पुरै उयो भएको छ, हिलै हिलो लागेको छ। सो म चाहिने सामग्रीहरू चाहिँ उयो गर्छु, नचाहिने सामग्रीहरू प्रायः के के छ नचाहिने सामग्रीहरू सबै फालिदिन्छु म। त्यो चाहिँ अब म यो ब्याग पनि फालिदिने कोसिस उयो गर्छु सामान, किनभने धेरै भारी मतलब अब चाहिँदैन कि यो अन्नेसेसरी सामान धेरै नै भयो मसँग। यो एउटा मलाई लाओसमा दिनुभएको थियो एकजना दाइले, कफी बेच्ने दाइले। अरू के के छ यहाँ, के के हो लाओसको पैसा त कति हो कति मसँग, यो देख्न सक्नुहुन्छ। यो हजारको, यो हजारको केही कामै छैन नि, हजार हजारका छन् पैसा पनि। यो सब उयो गर्दैछु म, पैसालाई फाल्नु हुँदैन। के के छ यसमा। सो यो सामानहरूको के के चाहिने जति सामग्रीहरू म एक ठाउँमा राख्छु, नचाहिने सामग्रीहरू चाहिँ एक ठाउँमा राख्छु। यो धुन चाहिँ हुन्थ्यो तर घाम लागेको छैन, नत्र धुनुहुन्थ्यो, सबै धुनुहुन्थ्यो कि यो ब्याग पनि धुनुहुन्थ्यो। सो आजलाई चाहिँ मैले यहीँनिर बस्ने निर्णय गरेँ। त्यसपछि म दिउँसोतिर, दिउँसो मतलब अहिले 12 बजेको छ, 2-3 बजेतिर चाहिँ म इमिग्रेसन जान्छु। आजको प्रोसेस के हुन्छ म सुनाउँछु। पुरै झम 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 जाउँ भनेर कुरिरहेको, इमिग्रेसन जाउँ भनेर कुरिरहेको छु। यस्तो पानी पराए परै गरे त। रेनकोट किन भन्नुहुन्छ कतिले, रेनकोट किने पनि त्यो उयो गर्ने अवस्था छैन कि, चलाउने अवस्था छैन, त्यत्रो पानी परिरहेछ। त्यसमाथि म सकेसम्म भिज्न चाहिँ चाहन्न, म भिजेँ कि बिरामी भइहाल्छ, त्यही भएर न ठुल्ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ। अलिअलि पर्न कम भएको थियो भनेर निस्केको म, अहिले फेरि अलिअलि अलिक ठुलै पर्न थाल्यो। यस्तो छ यहाँको दृश्य। लगभग 3 किलोमिटर छ यहाँबाट इमिग्रेसन। त्यहाँनिर होइन रहेछ इमिग्रेसन, पुलिसहरू चाहिँ रहेछन् तर इङ्ग्लिस पनि बोल्दा रहेछन्। तर त्यहाँनिर चाहिँ होइन रहेछ इमिग्रेसन चाहिँ, लेख्न चाहिँ लेखिरहेको थिएँ। मलाई 7 किलोमिटर उतापट्टि जाऊ, मेन जुन जाओको मेन सिटी छ त्यहाँनिर छ 7 किलोमिटर, यहाँबाट 7 किलोमिटर लाग्छ भनेर भनेको छन्। ठ्याक्क गुगलमा उयो म्यापमा चाहिँ ठाउँ पनि सेट गरिदिनु भएको छ, सजिलो। यहाँबाट 7 किलोमिटर, तर पानी परिरहेछ पुरै, एकदमै झ्याउ लाग्दो उराठ लाग्दो भने दिनदिनै पानी पर्छ यार। जाँदा जाँदै फेरि पानी पऱ्यो कि, 10 मिनट रोकिन्छ 10 मिनट पर्छ 10। यस्तो मौसम त मैले नेपालमा नि फिल गरेको थिइनँ होला कि, बरु पराए पराई गर्छ यनी रोकिन्छ नेपालमा त। यहाँ त 10 मिनट बढ्ने 10 मिनट रोकिने, दिनभरि नै के लगातार 4-5 दिन भइसक्यो। गाउँतिर हुँदाखेरि त त्यस्तो हुँदैन थियो। अनि अहिले चाहिँ म यहाँ के भन्छ ham and chicken stick with rice रहेछ, कति 15 युवानको, त्यो खाँदैछु म। हिजो 13 हो कि कति युवान तिरेको, आज 15 युवान रहेछ यहाँनिर चाहिँ। सिटी भएर होला सायद। एकदमै भोक लागिरहेको छ, बिहानदेखि एउटा कफी र के खाएको थिएँ। 3 बजे छ अहिले। अनि त्यो अफिस चाहिँ 5:30 बजे बन्द हुने रहेछ इमिग्रेसन। खाएर अनि जानुपर्छ, पुगिन्छ कि पुगिँदैन, जम्मा 4 किलोमिटर बाँकी छ। यहाँनिर चाहिँ हरेक पसलमा टुथपिक राखेको हुने कि यस्तो चाहिँ सबै पसलमा के सबै। अनि यो खोर्सानी पनि जुन देख्न सक्नुहुन्छ, खोर्सानीको अचार जस्तो। यो अर्कै खोर्सानी, यो अर्कै छ, यो अर्कै छ, डिफ्रेन्ट डिफ्रेन्ट। ओ यो भयो सुप यहाँको। त्यसपछि यो चाहिँ स्टिक चिकन छ यसमा, त्यसपछि यो राइस भयो। Thank you. यो चाहिँ के हो? This what?
火腿。
Ham. Is that a beef meat?
那
Wait.
没看，是的，yes。
Okay. Beef meat or pork? Beef meat or pork?
妈妈火腿要买两个original 啊，猪肉，
Oh, okay, okay. Pork रहेछ।
这个是 chicken。
Chicken, okay, chicken I like, I like. यो सोया सस हो कि के चाहिँ कति युज गर्ने यहाँनिर चिकन। अनि त्यसपछि यो के हो फेरि, प्याज जस्तो छ चाहिँ। यो के हो फेरि, खाएर हेरौँ त के खालको हो यो, अचम्म रहेछ त, मुला पनि होइन, एकदमै सल्टी छ यो त। पुरै त्यो माथि माथिको बिल्डिङको त्यो टपमा पुरै हुस्सु लगाइरहेछ। कत्रो ठुलो रिभर हो यो। आमामामामा, बेजोडको छ विकास चाहिँ। मेरो टुरिस्ट भिजा एल भिजा हो कि, अनि त्यसपछि एक्सटेन्ड गर्न मिल्दैन भन्छन्। एकदमै आजको दिन एकदमै नराम्रोसँग बित्यो, केही पनि गर्न पाइनँ, न रेस्ट गर्न पाएँ न केही गर्न पाएँ, त्यत्तिकै बित्यो कि हावातालमा। यहाँको सरकारी अफिस चाहिँ देख्न सक्नुहुन्छ, तल पनि त्यो उयो भयो। यहाँनिर के के मात्रै छैन, ब्याङ्कदेखि लिएर ब्युरो, इमिग्रेसन सब छ कि यहाँनिर। यो एउटा 3-4वटा बिल्डिङ छ यहाँनिर चाहिँ, अनि यो सबै सरकारी अफिसको बिल्डिङ रहेछ कि। यहाँ गुगलमा चाहिँ लेखिरहेको छ कि you can apply for an extension of your China tourist visa at local public security भनेर लेखाएको छ। तर यहाँनिर चाहिँ अप्लाई गर्न मिल्दैन अरे, मतलब चाइना भिजा नै एक्सटेन्ड गर्न मिल्दैन अरे के। कि त अलिक ठुलो सिटीमा गएर गर अरे, कि त यो नै हो ठुलो सिटी, फेरि यत्रो ठुलो सिटी छ। अनि चाइनाको भिजा फेरि मसँग अब 9 दिन मात्र बाँकी छ, अनिखेर एक्सपायर हुनुभन्दा अगाडि नै 7 दिन अगाडि गर्नुपर्छ के अप्लाई। अनि सेन्जेन गएर गर भन्दै हुनुहुन्थ्यो, लगभग मैले यहाँनिर 1 घन्टा बिताएँ होला। अनि सेन्जेनमा गएर गर्नलाई त कुनै पोसिबल नै छैन। म पोसिबल हुनसक्छ, म 2 दिनमा सेन्जेन पुग्न त सक्छु, तर अब यहाँबाट पनि हुँदैन भनेपछि गुगलमा चाहिँ तिमी जहाँ बसिरहेको छौ, तिम्रो टेम्पोररी एड्रेस जहाँनिर छ तिमी त्यहाँबाट अप्लाई गर्न सक्छौ भनेर लेखाएको छ। तर त्यो गुगलमा पनि लेखाएको छैन कि फिक्स नै हुन्छ भनेर, भिजा नै पाइन्छ भनेर फिक्स नै हुन्छ भनेर चाहिँ लेखाएको छैन त्यहाँ पनि। यहाँको पुरै यो बिल्डिङहरू 4-5वटा बिल्डिङ छ, सबै यो उयो क्या सरकारी कार्यालयहरू अनि कन्स्ट्रक्सनको उयोहरू, ब्याङ्कहरू सबै यहीँनिर छ। यहाँनिर मेरो साइकल पार्किङ, यहाँनिर साइकल पार्किङ छ भने उतापट्टि कारहरू के के पार्किङ छ। आजको दिन त्यसै गयो। भिजा एक्सटेन्सन चाहिँ झन् मैले भनेको हामी नेपाल र चाइना त अहिले त फ्री भिजा छ यताउति भनेर भनेको, हामीलाई लाग्छ कि चाइना 30 दिनसम्म घुम्नको लागि इनफ छ भनेर भन्छन्। नेपाली पासपोर्ट बोकेर संसार घुम्न चाहिँ धेरै गाह्रो छ क्या अहिलेको यो परिस्थितिमा। आफ्नै छिमेकी राष्ट्रले सुद्धा गर्दैन, यस्तो लाजै लाग्नुपर्ने हो कि नेताहरूलाई पनि, आफ्नै छिमेकीले सुद्धा नगन्दाखेरि। इन्डियनहरूलाई कति सजिलो छ होला, त्यही भएर पनि इन्डियन युट्युबरहरू यति हुन्छन् नि, जो पनि घुम्न निस्केका छन्, जो पनि घुम्न निस्केका छन्, उनीहरूलाई कति देशमा अनअराइभल भिजा छ, कति देशमा के के छ। हामीलाई त अनअराइभल भिजा दिने देशले शुद्ध ल्याङ गर्छ भने। अब म यहाँबाट सिधा भिजा नभए नि हङकङ जान सक्थेँ नि, होइन भिजा चाहिन्छ। गाह्रो छ यो परिस्थितिमा। यो पासपोर्टले सजिलै घुम्न सक्ने भए त मान्छेहरू कति घुम्न निस्किन्थ्यो होला नेपालीहरू। र म अहिले अब होटेल निस्किँदैछु, अरू के नै काम छ र। 299वटा प्रिफेक्चर लेभलको सिटी छ चाइनामा, र त्यो मध्ये म अहिले वेइजाओमा छु। यो पनि एउटा प्रिफेक्चर लेभलको सिटी हो, जहाँनिर थुप्रै डिस्ट्रिक्टहरू पनि छ। यहाँनिर कारहरू चाहिँ धेरै देख्न सकिन्छ। एउटा कुरा के भन्दाखेरि यहाँ चाइनामा चाहिँ अहिले 8 बजेको छ र राति 12 बजे पनि हिँड्यो भने पनि एकदमै सेफ फिल हुन्छ के, कुनै त्यस्तो खालको असुरक्षा महसुस हुँदैन। लाइट बलिरहेको हुन्छ, मान्छेहरू पनि हुन्छन् टन्न। एउटा अगाडि एउटा पार्क जस्तो रहेछ, पार्क मतलब सपिङ मल जस्तै लाग्यो मलाई त्यहाँनिर। अनि त्यहाँनिर जाँदैछु म, केही खानु पनि पर्ने छ बेलुकाको। मैले यही भनेको थिएँ, यो एउटा सपिङ कम्प्लेक्स जस्तै लाग्छ मलाई पुरै यो। अनि रोड क्रस गर्ने पनि यही नै हो कि, एकदमै ठुलो बनाएको छ, चारैतर्फ जान मिल्छ। यो हाम्रो बागबजारको जस्तै छ, एकदमै ठुलो खालको छ चारैतर्फ, यो जहाँ पनि जान मिल्यो के। सबभन्दा दुःख लाग्दो कुरा के हो भने भिजा एक्सटेन्ड गर्न पाइएन आफ्नै छिमेकी राष्ट्र भएर पनि। हुन त यो देशले कतिवटा देशलाई आफ्नो बोर्डर बनाएको छ, अनि हेर कसलाई चाहिँ प्रायोरिटी दियोस् र बिचरा। र भोलि चाहिँ म यो सिटीबाट निस्किँदैछु, अनि कहाँ जान्छु चाहिँ अझै फिक्स छैन। सायद म सेन्जेनको लागि निस्किन्छु होला, किनभने अब 8 दिन मात्रै बाँकी छ मसँग चाइनामा। सो फ्लाइटकोहरू यताउति बुक गरेर सबै गरिसक्नुपर्छ 8 दिनभित्रमा। हेरौँ कुन देश जान्छु म, एकदमै एक्साइटेड पनि छु। अनि चाइना घुम्न नपाएकोमा अलिकति नराम्रो पनि लागिरहेछ, अझै एक्सप्लोर गर्न मन थियो।
यो चाहिँ हिजोको भन्दा एकदमै फरक खालको सुपर मार्केट भनौँ न, उयो खालको रहेछ, सपिङ कम्प्लेक्स भनौँ न। अब सबै एकै ठाउँमा छ। पर्सनल सेन्टर भयो त्यतापट्टि, यतापट्टि ब्युटी सेन्टर छ। यहाँनिर छ बेडहरू, बेड त होला नि, बेडै रहेछ। 500 युवान भनेको लगभग 10,000, 500 युवान त्यस्तै त्यस्तै छ। यो सबै सर देखाउँदै जान्छु है त। यो भुइँ पुस्ने यसलाई कति छ, 99 युवान छ होइन। त्यसपछि यो सबै इन्टु 18 मल्टिप्लाई गर्नु होला त्यो प्राइस, अनि त्यसपछि 18 इन्टु 18 गर्नु होला। जति पनि छ यहाँनिर छ कुकरहरू रहेछ यतापट्टि 250 युवानको। यहाँ छ चपस्टिक, 19 युवानको चपस्टिक पनि छ। यो चपस्टिक चाहिँ तरकारीहरू चलाउनलाई पनि, मेन चाहिँ तरकारी चलाउनुको लागि प्रयोग गरिन्छ यो स्टिकहरू चाहिँ। यहाँनिर यो चाउचाउको मात्रै प्रकार हेर्नु न, के के मात्रैको चाउचाउ, कप नुडल्सहरू, आमामा पुरै चाउचाउै चाउचाउ। अनि यो चाहिँ फेरि के हो, यो पनि नुडल्स नै रहेछ। कति धेरै हो चाउचाउ, यसमा चाहिँ मासुको स्वादहरू आउने खालको छ। मिक्स फ्रुट रे। यहाँ छ बिस्कुट, बिस्कुट नै हो यो। आमामा क्र्याकर्स, चक्लेटहरू पुरै किलो किलोमा हो कि क्या हो, क्यान्डीहरू 15 युवान, यो 10 9 युवान, ढुङ्गा जस्तो छ क्यान्डी पनि। यहाँ पनि तितौराहरू जस्तो छ नि, यहाँ पनि रहेछ के। यो छ, यो, त्यसपछि यो, यहाँ यो रहेछ। यो चाहिँ सब अमिलोहरूको उयो होला सायद। यो कफी चाहिँ मैले अस्तिदेखि खोजिरहेको थिएँ कि, तर मलाई प्याकेटमा चाहिएको थियो। यो चाहिँ यस्तो सिसीमा छ, यसको 23 युवान रहेछ। म चाहिँ प्याकेटमा भएको भए चाहिँ किन्थेँ। त्यो 23 युवानको चाहिँ वेस्ट मात्रै, त्यो थोरै हुन्छ क्या, त्यो धेरै त धेरै छ होइन, तर पनि त्यो अलिकति सजिलो हुन्छ क्या प्लास्टिकमा भएको चाहिँ। प्याकेट निकाल्यो, खायो, फालिदियो, हिँड्यो, यस्तो सामान धेरै हुन्छ त्यो सिसीले गरेर। र यहाँनिर देख्न सकिन्छ थरी थरीका चक्लेटहरू, के के हो के के चक्लेटहरू पनि।
源自北海深水海鱼，即刻采肉锁鲜，31%真实鱼糜。
यो के के हो मैले त सुनेको छ नि, यहाँ चाबोट लेखिरहेछन्। मतलब 1200 युवान, 1200 युवान भनेको कम हो, बाफ्रे। सायद यो अल्कोहल जस्तो छ सबै। त्यो 500को रहेछ। यो दालमोर ग्रिन लेबल। सबभन्दा महँगो चाहिँ कुन हो? ज्याक ड्यानियल्स नै रहेछ। रेमी मार्टिन कति छ त्यसको चाहिँ? ओ भाइ साहब, 3329 रुपियाँ। म अहिले क्यालकुलेट गरिहाल्छु यसको चाहिँ कति हो। 3329 इन्टु भाइ 50,000, यतिको 50,000 रुपियाँ ल। रेमी मार्टिन खतरा खतरा। यहाँ अर्को 7400को उयो रहेछ भने यो मार्टेल भन्ने एउटा रहेछ, यत्रो ठुलो छ फेरि, ठुलो चाहिँ बोतल पनि दामी के, 7000 भनेको लगभग 1 लाख बढी हुन्छ कि, त्यसमा त एउटा आइफोन 15 नै आउँछ है। बोतलहरूको डिजाइन पनि कस्तो राम्रो राम्रो के, सबभन्दा महँगो चाहिँ यही रहेछ। तर यहाँ चाहिँ एकदमै राम्रो राम्रो टी सर्ट चाहिँ 20 युवानमा मात्रै रहेछ, प्राइस चाहिँ त्यहाँनिर 20 युवान लेखेको छ। यो यतापट्टिको चाहिँ 30 युवान रहेछ, अनि हेर यो पनि 30 युवान। मलाई चाहिँ मन पऱ्यो है टी सर्टहरू, तर यो केटीको हो कि केटाको चाहिँ अलिकति कन्फ्युज भएँ, तर यो टी सर्ट त एकदमै राम्रो छ के, डिजाइनहरू यताउति कस्तो सफ्ट खालको के, हेर्नु पऱ्यो यो एउटा टी सर्ट चाहिँ। दारी काट्ने जिलेटहरू 90 100 युवानसम्म पनि छ के, 100 युवान आमामा। तर हेर्दाखेरि नै दामी छ कि। यो चाहिँ 250 युवानको रहेछ, 250 युवान। आमामा, कति कुनै सामानहरू सस्तो छ होइन, अनि कुनै सामानहरू चाहिँ एकदमै महँगो छ क्या। यहाँनिर छ कति 35 युवान 30 युवानको ट्र्याकहरू छ। यहाँनिर छ रहेछ ल मोजाहरू चाहिँ, मलाई मोजा चाहिँ चाहिरहेको थियो। मोजा हो कि होइन यो? हो बक्सरहरू हो कि? ए बक्सरहरू रहेछ सबै, मोजा होइन रहेछ। यहाँ छ मोजा, कति पिस, एक पिस, दुई पिस, तिन पिस मोजाको यहाँनिर 16 युवान छ होइन, लगभग नेपालको प्राइस हो क्या। अनि त्यसपछि 16 युवान भनेपछि अरू चप्पलहरू चाहिँ यहाँ चप्पलहरू कस्तो राम्रो राम्रो खालको हो, डिजाइन के हेर्दै लाउँ लाउँ खालको राम्रो खालको छ। र यहाँनिर छ छाता, ठ्याक्कै छाता देख्ने बित्तिकै रेनकोट पनि याद आयो ल। यहाँनिर एउटा रेनकोट भए चाहिँ किनिदिनु हुन्थ्यो। यहाँनिर रहेछ यो 25 युवानको रेनकोट रहेछ यो, तर सानो हुन्छ कि ठुलो हुन्छ, बच्चाहरूको लागि हो कि। यहाँनिर रहेछ अब 60 युवानको रहेछ यो चाहिँ, एकदमै धेरै ठुलो छ, हेभी रहेछ धेरै नै। फ्रिज नै होला यो, 800 युवानको रहेछ, 899 युवानको। र यो फ्रिज छ 1000 युवानको, त्यस्तै त्यस्तै छ ल। 1000 युवान भनेको लगभग कति भयो, 1000 युवान 20,000, 1000 युवान भनेको 20,000 होइन, एक दस सय हजार, 1000 युवानको फ्रिज यो 20,000मा फ्रिज। ओ my God, fridge त हो नि, फ्रिज नै हो जस्तो लाग्छ मलाई यो। हो फ्रिज नै हो। 20,000मा त्यस्तो राम्रो फ्रिज, गड कति सस्तो, बाफ्रे। यहाँनिर यो वासिङ मेसिन देख्न सक्नुहुन्छ, जम्मा कति 2300 युवानमा, यो पनि 2800 युवानमा, यो 1700 युवानमा, पुरै 800 युवानमा नि रहेछ यहाँ फ्रिज, के अरे यो वासिङ मेसिन। ओहो चाइना कति सस्तो। ए राम्रो खालको, अलि राम्रो खालको देखिने चाहिँ यो रहेछ, यो दुईवटा वासिङ मेसिन छ। यसको चाहिँ अलिकति महँगो रहेछ, यो एउटा 4000को छ, अनि यो एउटा चाहिँ 3000को छ, 2600। एउटा बर्गर खाइदिउँ भनेर सोचेको, पुरै त्यो बिफवाला मात्रै रहेछ त्यहाँनिर त। अनि यो केएफसीमा चाहिँ बच्चाहरू पढ्न पनि बस्छन् के, त्यहीँनिर सुत्ने होइन, मतलब रेस्ट गर्ने यताउति गर्छन्, दिनभरि बसेर पढ्दा पनि हुन्छ। सो म अहिले चाहिँ यस्तो राम्रो खालको एउटा रेस्टुरेन्टमा आएर खाना खान आइरहेको छु, जहाँनिर चाहिँ प्राइस अलिकति महँगो रहेछ। यहाँनिर चाहिँ कति भने 35-50 युवानसम्मको खानेकुराहरू पनि देख्न सकिन्छ। अनि मैले चाहिँ 15देखि 20 युवानको खानेकुरा भनेर भनेको, हेरौँ के आउँछ। एकदमै राम्रो छ जे होस् ठाउँ चाहिँ। अनि त्यसपछि चिकन पनि हेर्दा नै एकदमै फ्रेस, अनि हेर्दै खाउँ खाउँ लाग्दो छ के।
चाइनामा नि हामीले अलिपे वा विच्याट गर्दाखेरि नि पैसा यति छिटो फास्ट, यस्तो फास्ट जान्छ कि कुरै छोडिदिउँ कि। त्यो हामीले नेपालमा वेट गरेर बस्छौँ नि, अनिखेर ए गयो भनेर देखाउँछौँ नि, त्यो पर्दैन कि, त्यो देखाउनु नै पर्दैन। यहाँ त जाने बित्तिकै फ्याट्ट त्यो उयो नोटिफिकेसन गइहाल्छ। अनि त्यो एउटा आइमाई, एउटा आन्टीले चाहिँ के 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 भनेर भन्न थाल्नुहुन्छ चाइनिज भाषामा, अनि त्यो पैसा आएको, कति आएको, के आएको भनेर थाहा भइहाल्छ के। त्यहाँ कुरिरहनु नै पर्दैन के, ठ्याक्क पठाउने बित्तिकै नोटिफिकेसन गइहाल्छ के। त्यस्तो त्यसमाथि त्यो एकदम ठुलो खालको स्पिकरमा राखेको हुन्छ, जुन अझ सबैले सुन्छन्। सो अब म चाहिँ यहाँबाट होटेल जाँदैछु, पेट टन्न भयो। 10 बजिसकेको छ र आज मलाई चाहिँ पूर्ण लामिछाने दाइले चाहिँ मकाउबाट 1000 युवान सहयोग गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै आभारी छु। अनि त्यसपछि हिमाल थापा दाइले हङकङबाट 500 युवान सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यो सहयोगले यो यात्रामा पक्कै पनि धेरै नै सहज हुनेछ। र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले पनि भिडियो हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र चाइनाको भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ, प्रतिक्रिया दिन नभुल्नुहोला। शुभरात्रि।